डेट एक्सपायर बेच्नु भनेको त अब उपभोक्ताको चाहिँ जुन हक अधिकार हुन्छ होइन, उनीहरूको त हनन गर्नु हो नि त, उपभोक्ताको मौलिक हकमाथि हनन गर्नु।
उनीहरूको स्वास्थ्यमाथि हो नि सर। हो सर,
त्यसो डेट एक्सपायर बेच्नु भनेको त कानुनको उल्लङ्घन गर्नु होइन।
उल्लङ्घन गर्नु स्वतः उल्लङ्घन।
तपाईँलाई थाहा छ नि होइन, देवानगञ्ज गाउँपालिका के अरे यो हाम्रो कानेपोखरी गाउँपालिकाले पनि कानुन बनाएको छ।
हो हो हो
त्यो कानुनमा त कसुर सम्बन्धी के के छ, के के सजाय हुन्छ भन्ने कुरा छ होइन।
हो हो नि।
कानुन थाहा थिएन भन्न त पाइँदैन, कानुनको अज्ञानता क्षम्म हुँदैन होइन।
पाइनँ होइन, यो कुरामा होइन, यो कुरामा त सर हामी सचेत छौँ।
त्यही भएर यो कुरामा अलिकति सचेत भएर तपाईँहरूले बेच्नु होला होइन।
होइन सर, हो होइन, हामी बेच्ने मात्रै अरू कन्ज्युमर पनि हो नि त सर।
ल होइन। नमस्ते, मेरो नाम मच्छिन्द्र कुमार थलङ लिम्बू, प्रशासन अधिकृत 7औं तहमा कानेपोखरी गाउँपालिकामा कार्यरत छु। बजार आज चाहिँ अब अनुगमन गरियो, विभिन्न यो जस्तै कानेपोखरीको माथिल्लो हाइवेको बजार होइन, अनि तल बैरबन बजार अनि यो रमाइलो बजारको अनुगमन गर्दाखेरि त्यहाँनिर अलिकति डेट एक्सपायर सामग्रीहरूको चाहिँ पर्याप्तता रह्यो। डेट एक्सपायर सामग्रीहरू चाहिँ बेच्न पाइँदैन र त्यो त्यहाँका व्यापारीहरू व्यवसायीहरूलाई डेट एक्सपायर बेच्नु हुँदैन। बेचेमा चाहिँ कानेपोखरी गाउँपालिकाले बनाएको कानुन अनुसार र सङ्घीय कानुन अनुसार सजाय हुन्छ भन्ने कुराहरू चाहिँ उहाँलाई अवगत गरायौँ र यो चाहिँ हाम्रो अलिकति सुधारात्मक अनुगमन भएको कारणले उहाँहरूले सुधार गर्छौँ भन्ने चाहिँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
24 मेमा भयो। अब यसको चाहिँ लेखेको हुन्छ सर, यहाँनिर कति महिनाको भन नि, 24 महिना 12 24 महिनाको छ।
ए भनेपछि यो 2 वर्षको रहेछ होइन, 2 वर्ष छ, यो त ठिकै छ होइन, ठिकै छ।
2 वर्षको छ। हजुर भाइ,
म्यानुफ्याक्चर डेट 2023 भनेपछि best before 24 months from the date of packing भनेपछि म्यानुफ्याक्चर डेट भनेको 2023 भनेपछि 2 महिना भनेपछि छैन नि, 23 छ 25सम्म हो नि त, होइन 24 महिना, 24 महिना भनेको 2 वर्ष हो, 23मा भन्यो 24 25 डेट छ यसको।
2 वर्ष थियो हो।
कहाँ लेखेको हुन्छ
कहाँ छ यसको?
यसको म देखाइदिन्छु ल, फिलिङ भयो, चिप्लिङ भयो नि, 24/11/21सम्म डेटै सानो हुन्छ, छोटो हुन्छ है सर।
ए 24 11
यसको चाहिँ 11/21 नोभेम्बरको लास्टसम्म।
11 21 भनेपछि नसकिन सकिन आँटेको छ होइन।
होइन, यस्तो चाहिँ अब जस्तो वान टाइम कन्ज्युम हो नि त सर यो होइन, त्यही भएर चाहिँ यस्तोमा चाहिँ
ल ठिकै छ, तर डेट र छ, ठिकै छ होइन। यसको
यस्तो यता साइडमा हुन्छ।
यहाँ छ होइन।
24 जुलाईमा बनेको होइन। अब यसको अब चिप्सै भयो भने यसको अब कहाँ लेखेको हुन्छ भने देखाइदिइहाल्छु तपाईँलाई।
म्याद सकेको सामग्रीहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट सबै टिपोट गरेर बोरामा हालेर उहाँहरूले यो यो सामान चाहिँ हामीले लग्यौँ भनेर चाहिँ उहाँलाई सिग्नेचर गराएर हामीले चाहिँ गाउँपालिकामा ल्यायौँ। र अब यो प्रशासन कार्यालय, यो मोरङको उर्लाबारी जिल्ला इलाका प्रशासन कार्यालय अनि पथरीको इलाका प्रहरी कार्यालय र कानेपोखरीकै इलाका प्रहरी कार्यालय र पत्रकार अनि सुरक्षाकर्मी अर्को रोहबरमा चाहिँ हामीले त्यसलाई चाहिँ डिस्पोजल गर्नेछौँ र यसलाई नष्ट गर्नेछौँ। किनभने यो अखाद्य वस्तुलाई हामीले चाहिँ नष्ट गर्ने नै हाम्रो नीति छ। कानेपोखरी गाउँपालिकामा अखाद्य वस्तु बेच्न पाउँदैन, गैर कानुनी काम हो, यो त सजायको भागीदार हुन्छ। जो जसले बेच्छ, व्यवसायहरूले बेच्छ भने त्यो उहाँहरूको सजायको भागीदार हुन्। तर यो चाहिँ पहिलोचोटि चाहिँ उहाँहरूलाई चाहिँ वार्निङको रूपमा चाहिँ हामीले चाहिँ अलि सहज रूपमा हामीले उहाँहरूलाई सुधार होस् भन्ने किसिमले चाहिँ हामीले त्यो कुरामा चाहिँ उहाँहरूलाई सचेत गराएको छौँ र बरामद गरिएका सामानहरू चाहिँ हामी नष्ट गर्छौँ।
कति छ?
6 मन्थ्स त्यही त अलिकति हेरेर गर्नु पऱ्यो होइन।
6 महिना।
अनि यो चाहिँ यो यसरी नै हो यो राख्ने?
वरिपरि पनि देखिन्छ कि अलिक सामान पनि
खै त अनि यो न यो होइन नि,
होइन। होइन, चिसोले चिसोले भर्खर सारी ल्याएको ठाउँ अनि त्यसले गर्दा नुनको चिसो आएर।
चिसोले नै यस्तो भयो हो त यो। अनि हेर्दा त पुरै ढुँडी परेको जस्तो देखिन्छ होइन।
हजुर, चिसोले चिसोले सिमेन्टीको चिसो छ।
अलिकति अब सामान हेरेर चाहिँ बेच्नु होला है तपाईँहरूले। यो अलिकति एउटा सुधारात्मक हाम्रो ऊ पनि हो होइन।
होइन, एकदम राम्रो हुन्छ हुन्छ। भर्खर
अब हुन्छ भन्नुहुन्छ तपाईँहरू बनाउनु हुन्न होइन।
होइन, ठिक छ सर, सुझाव।
तपाईँहरूले एक्सपायरी जोन एउटा मजाले लेखेर देखिने गरी यसो हेर्ने होइन, अनि एक्सपायर भएकोहरू त्यहाँनिर जम्मा पार्ने, त्यसरी राख्नु होला है।
हजुर हजुर, हुन्छ सर, हस् हस् हस्।
ल 2024 म्यानुफ्याक्चर डेट 2024 कति मन्थ बिफोर 18 मन्थ्स छ नि। गुणस्तरहीन खाद्य पदार्थ त अब बेच्न पाउँदैन होइन, कानुनले नै निषेध गरेको छ, सङ्घीय कानुनले पनि निषेध गरेको छ। र कानेपोखरीले गाउँपालिकाले बनाएको ऐन बजार अनुगमन सम्बन्धीको ऐन 2077 ले पनि निषेध गरेको छ, नियमावली 2078 ले पनि निषेध गरेको छ। त्यसले गर्दाखेरि अब गुणस्तरहीन सामग्रीहरू कसैले पनि बेचबिखन गर्नु हुँदैन। हामी अब बजार अनुगमनलाई अलिकति तीव्रता दिने प्रयासमा छौँ। हामी 2-2 3-3 महिनामा अनुगमन गर्नेछौँ र उपभोक्ताको हित संरक्षण गर्नु कानेपोखरी गाउँपालिकाको चाहिँ मुख्य जिम्मेवारी हो र हाम्रो जिम्मेवारी हामी पुरा गर्छौँ।
तिनवटा राख्नु।
तपाईँहरूले यो लगाउने पनि अलिक सफा खालको लगाउनु पऱ्यो है।
ठिकै छ, अलिक सरसफाइ चाहिँ अलिक पुगेको छैन जस्तो छ। तपाईँको
अहिले भर्खरै काट्दैछु सर, अब एकछिनमा गर्ने अहिले।
ड्रेस हेर्नु त, ड्रेस भएन क्या तपाईँको, ड्रेस अलिकति सफा लाउनु पर्यो।
भित्रतिर छ नि यस्तो सबै यो अलिक सफा
फ्रेस छ नि त्यो त, सरसफाइमा ध्यान दिनु पर्यो।
सरसफाइमा चाहिँ ध्यान दिनु पर्यो।
माथिबाटै तपाईँको कुनै कुरा डेट अफ भएको आउँदैन, अब इङ्ग्लिसमा जानिँदैन, बडा गाह्रो भयो क्या। अस्तिको दिन तपाईँको त्यो नेभी बिस्कुट मलाई तपाईँको डेट अफ भएर आयो, भर्खर ल्याएको बिलमा हेर्नुहोस्।
केटाकेटी होला नि त पढेका,
केटाकेटी सबै अस्ट्रेलियातिर लाग्यो त नि।
त्यो त फिर्ता गर्नुपर्छ नि त, त्यस्तो लिने नै होइन,
होइन फेरि
भिडियोमा देखाउने आउँदैन। होइन, तपाईँको त्यस्तो आएको छ भने ठ्याक्कै एउटा उसमा साइडमा राखिदिने,
लिने नै होइन नि त।
होइन साइडमा राखियो कि
भएन भने बरु यहाँ गाउँ उहाँहरूलाई खबर गरिदिने, त्यसो भए राम्रो।
साइट होइन, अब हामीले नि यो त उपभोक्ताको लागि हाम्रै लागि हो नि त। त्यसले गर्दाखेरि सबभन्दा राम्रो उपाय भनेको डेट एक्सपायरी जोन राख्नुपर्छ क्या। एक ठाउँमा एउटा सानो बनाइदिने, ठ्याक्कै त्यहाँनिर राखिदिने हो क्या।
डेट छ मेरोमा, त्यस्तो डेट अफ भएको
भइसक्छ डेट भएको सामान हामी पनि नबेचौँ नि भन्छु नि, कहाँ बेच्नु?
के नेपालमा छैन तपाईँको,
उयो एउटा डेट गएको सामान छ, हामीले प्याक गरेर राखेको छ कि, तर यहीँ राखेको छ, यो कार्टुनमा छ।
एउटा ऊ मात्रै हो, अरू सबै तपाईँको डेट अफ डेटै छ क्या। मैले त्यस्तो राखेको थिइनँ।
एक महिना, लगभग एक महिनादेखि 1.5 महिना टाइम छ। त्यसलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो भने छुट्याएर राख्नु, छुट्याएर राख्नु पऱ्यो होइन। र बिक्री गर्नु।
होइन, म घुराइदिइहाल्छु त्यो मुनिको जति मैले घुराउनै पक्षमा छु कि त्यो डेट नसकेको लाँदैन क्या गजियाहरू, फेरि बडा गाह्रो पो छ त यहाँ त।
हजुर, ए होइन, एक वर्ष हुन्छ, एक वर्ष हुन्छ, 2 वर्षै हुन्छ यसको त जस्तो मलाई। पेपर यहाँ सानो।
अब पहिलो कुरा त उपभोक्ताको हक भनेको मौलिक हक हो होइन। उनीहरूले चाहिँ मिसावट नगरेको पोषणयुक्त खानेकुरा, स्वास्थ्यलाई फाइदा गर्ने खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू उहाँहरूले चाहिँ उपभोग गर्नु उहाँहरूको मौलिक अधिकार हो। उहाँहरूको मौलिक अधिकारहरूको संरक्षण गर्नु कानेपोखरी गाउँपालिकाको दायित्व हो, जिम्मेवारी हो। उहाँहरूको उपभोक्ताको हक हितको संरक्षण गर्न कानेपोखरी गाउँपालिका तदारुकताका साथ लाग्नेछ र व्यवसायीहरूलाई पनि अखाद्य वस्तुहरू, मिसावटयुक्त वस्तुहरू र डेट एक्सपायर भएका वस्तुहरूलाई चाहिँ नबेच्न र नागरिकहरूलाई चाहिँ त्यस्ता अखाद्य वस्तुहरू बेचेर उहाँहरूको स्वास्थ्यमा र उहाँहरूको मौलिक हकको हनन नगरिदिन म आग्रह गर्दछु। आज के बार हो? मङ्गलबार होइन?
मङ्गलबार शुक्रबार
ए यो चाहिँ बेचिसक्नु भएको हो?
सिधै होटेलतिर
हटियामा सधैँ यहीँ बेच्नुहुन्छ?
सधैँ के गर्नु
ए अर्को पसलै चाहिँ खोल्नु भएको छैन?
हजुर?
सटरै चाहिँ खोलेर बस्नु भएको छैन?
हो, खोलिरहेको छ।
ए होइन, मासु बेच्ने चाहिँ के अरे सटरै खोलेर चाहिँ बस्नु भएको छैन भने?
छ त्यहाँ पनि छ,
यो पनि छुट्टै
ए
त्यहाँ पनि छ।
पनि बेच्नुहुन्छ उहाँहरूले, यहाँ पनि राख्नुहुन्छ, हटेको दिन यहाँ राख्नुहुन्छ, अरू दिन
ए
हटेको दिन यता हो।
उहाँ।
ए शुक्रबार मङ्गलबार चाहिँ यहाँ, अरू बेला त्यहाँ? ए त्यहाँ चाहिँ अहिले कसले खोलिदिन्छ? त्यहाँ पनि यसो हेर्नु पऱ्यो फ्रिज सिरिज भनेर।
होइन, छ त, खुल्लै छ।
होइन, भित्र ढोका चाबी लगाएको रहेछ,
ए त्यहाँ साथी छ, साथी
साथी छ त, बसेको होला त्यहीँ
साथी हुनुहुन्छ? ए ल अहिले जाउँ ल।
अनि त्यो ढक चाहिँ ढुङ्गाको युज गरेर छ त्यहाँ होइन?
खाजा खाँदै होला।
1 किलो छ नि होइन?
यो ढुङ्गा चाहिँ कतिको हो?
हजुर,
फलामको छैन आधी किलो
आधी किलो। फलामको ढक छैन भने?
यो किलोबाट मिलाएको
लु 1 किलो के अरे आधी किलो जोख्नु त पहिले
मासु आधी किलो जोख्नु।
मासु। मासु आधी किलो पार्नु अनि हेरी हेरौँ न।
यो चाहिँ एक किलोको ढक हो?
यो ढक निकालेर हो, त्यो निकाल्नु त। ऊ यो ढक चाहिँ
होइन होइन, त्यो यसो गर न, कुरा तिमीले बुझेन।
यहाँ यहाँ
त्यो 1 किलो हटाउनु न पहिला।
त्यो 1 किलो हटाएर आधी किलो
आधी किलो त्यहाँ राख्नु, आधी किलोको ढक चाहिँ त्यहाँ। त्यसो गरेर
यस्तो चाहिँ मिल्छ, यस्तो चाहिँ मिल्छ हो।
बराबर गर्नु,
किनभने नि
अलिकति
अलिकति
अलिक बढी हाल्नु पर्यो त्यहाँ,
बढी भयो,
कम भयो।
कम भयो त्यहाँ हाल्नु न।
हो, ठिक छ,
ठिक्क छ हो।
गरिराखेकै मान्छे
ल
यो ढुङ्गा उता राख्नु त, यो यता राख्नु।
यो ढुङ्गा त्यता, अनि यो राख्नु।
तपाईँको किनभने अलिकति बढी छ, यो डुङ्गा बढी छ। हामी किन बढी बनाएर त्यति किनभने हामी चाहिँ यस्तो हो।
पछि मर्दाखेरि सास जाँदैन भनेर होला होइन? सधैँ बेच्ने हो कि हटियामा मात्रै हो? हटिया बाहिर कतै सटरहरू पनि छ छैन? राँगा हो कि भैँसी हो? हजुर राँगा।
होइन,
ल ठिक छ। कसरी छ अहिले केजी?
व्यवहारिक रूपमा चलेको छ नि त नेपाल त धेरै ठाउँमा।
यो पनि होटललाई चाहिँ ढुङ्गाकै छ।
ए यहाँ योहरू के लागेको यस्तो?
यो ब्लड लागेको अनि त्यहाँ राख्ने बोसो।
अनि यो के अरे फ्रिजहरूलाई कति कति समयमा सफा गर्ने गरेको छ? सफा गर्ने जस्तो त देखिएन खासै।
फ्रिजहरू सफा गरिराखिन्छ नि।
सफा गर्दा पनि यस्तै हुन्छ यिनीहरू?
यो यस्तोहरू त यो त नजाने नै रहेछ
कसरी जाँदैन र सफा गर्दाखेरि?
खै उयो।
अलिकति पानी ल्याएर एकचोटि यहाँ के अरे कपडाले घोटिएर त जान्छ कि जाँदैन? एकचोटि लगाउनु, पानी छ नि त्यहाँनिर।
सफा गर्नु पर्यो है, अलिकति सफाइमा अलिक कमजोर यहाँ देखियो।
सरसफाइलाई चाहिँ विशेष ध्यान दिनुपर्छ है, त्यसले स्वास्थ्यमा असर गर्छ।
के गर्दा नि।
तर सफा गर्ने चाहिँ पाउँछ है, पाउन चाहिँ।
सफा गर्ने पाउँछ गर्ने।
एकचोटि फ्रिज पसलतिर जानु होइन, त्यहाँनिर सफा गर्ने। अब अहिले त सल्लाह सुझाव
चामलिङको भनेको चामलिङ होटल वल्लो।
ए हो, एउटाचोटि त हुन्छ।
कति बज्यो?
यो कहिले काटेकोहरू? यो खुल्दैन?
त्यो बिग्रियो, त्यो बिग्रियो सर।
ए एकचोटि त्यो काँटा अन गरी हेर्नु त। म आउँछु, एकछिनमा आउँछु ल, अहिले कानेपोखरी गइरहेको छु कि।
यो अलिक दुर्गन्ध चाहिँ कस्तो हुँदो रहेछ भने बेलुका घाम ठ्याक्कै आउँछ कि, त्यसले गर्दाखेरि यो भित्र घाम छिरेपछि नि सब गनाउँदो रहेछ तपाईँको।
तपाईँहरूको त सधैँ उ गर्ने ठाउँमा त अलिकति के अरे बाहिरको मान्छेले पनि हेर्छ पनि नि त होइन डेली। कहिलेकाहीँ मात्रै खोल्नेकोमा चाहिँ गाह्रो हुन्छ।
ए अब जति सफा छ राम्रो छ उति बेच्न सकिने हो होइन?
हो।
अब फोहोरमा त किन, अनि आफ्नै लागि हो यो।
होइन, आफ्नो लागि पनि हो नि त त्यो त, अरूको लागि मात्रै, अरूको लागि होइन नि त यो, आफ्नै लागि पनि हो नि त यो।
कानेपोखरी गाउँपालिकाका सम्पूर्ण युवाहरू, पत्रकारहरू, नागरिक समाज र कानेपोखरी गाउँपालिकाका अन्य शासकीय साझेदारहरू सबैजना स्वच्छ गुणस्तरयुक्त खानेकुरा प्राप्त गर्न, उपभोक्ताको हकहितको संरक्षण गर्न र व्यवसायलाई पनि साँच्चै नै व्यावसायिक बनाउन सबैले योगदान गर्नुपर्छ, सबै क्रियाशील रहनुपर्छ र सबै जुटेर मात्रै एउटा स्वच्छ कानेपोखरी, मिसावटविहीन, अखाद्य वस्तुविहीन कानेपोखरीको निर्माण गर्न सक्छौँ, उपभोक्ताको हित संरक्षण गर्छौँ र व्यवसायको प्रवर्धन गर्न सक्छौँ। र त्यसले गर्दाखेरि कानेपोखरी गाउँपालिकाका समस्त बुद्धिजीवी, पत्रकार, कर्मचारी, नागरिक समाज र सबै मिलेर चाहिँ कानेपोखरी गाउँपालिकालाई चाहिँ स्वच्छ खानेकुरा पाउने, स्वच्छ पेय पदार्थ पाउने र मिसावटविहीन खाद्य पदार्थहरू प्राप्त गर्न सकिने गाउँपालिकाको रूपमा चाहिँ विकास गर्न सबैले योगदान गरौँ भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु।
खोइ को
छैन यो मान्छे,
को हो मान्छे यहाँको?
मान्छे नै छैन,
यो छैन।
24 अक्टोबर 1 भर्खर गरेको छ।
के हो यो?
ए
अब त्यो
मिराक बेकरी, यो चाहिँ टिपिराख्नुपर्ने भयो सर। मिराक बेकरी भन्नेको कुनै ऊ नभएको छ।
त्यो लेटाङको हो,
कहाँ लेखेको छ देखाउनु त? यिनीहरूमा कुनैमा प्राइस लेखेको छैन।
60 रुपियाँ लेखेको
उत्पादन मिति कहिले यो खोइ त नि त्यो चाहिँ यो यस्तो सामान राख्नु भएन है।
छ। ल ठिक छ, ठिक छ, हुन्छ।
यो त के गर्ने हो?
त्यसलाई भनेर राख्नुपर्छ, भन्नु मलाई त्यसलाई।
यो त उठाउनु पर्छ जस्तो लाग्यो मलाई त। काहीँ नै छैन त,
अब यो हिजो ल्याएको, अब त्यसलाई भन्नु नि सर, ठिकै छ त्यसलाई। अब
यो त केही नै छैन। अनि कसरी यस्तो त राख्न दिनु नै भएन नि। यसलाई के अरे एउटा उमा प्लास्टिकमा पोको पारिदिनु त सबै।
यो हाल्दैन, केही छैन होइन? यस्तो त भएन
81 3 12 होइन, बोरामा हालेर अनि भोलि फिर्ता गरेर फिर्ताको प्रमाण उता बुझाउनु, फिर्ता गरेको भनेर गाउँपालिकामा। अब अरूतिर उठाइदिएको छैन होइन। हेटौँडा 81, त्यो उहाँहरूलाई नै दिएको चाहिँ नगरौँ होइन। के गर्नु, अलिकति फ्लेक्सिबल, अघि फ्लेक्सिबल भइयो नि त उतापट्टि।
यसको त।
3 12 12 12 महिनाको रहेछ। यिनीहरूको पनि केही छैन यो, यिनीहरूको पनि केही छैन।
ठिकै, फिर्ता भइहाल्छ।
यो चाहिँ कहाँबाट ल्याउने गर्नुभएको? यो हेर्नु त, यस्तो लोकल यस्तो केही नभएको बेच्न पाइँदैन।
यो लोकल भुजियाहरू आउँछ नि।
यो कस्तो उत्पादन हुन्छ के हुन्छ, हामीहरूले यसलाई उ गर्दाखेरि भनेको यो कहाँबाट उत्पादन हुन्छ त्यो उत्पादन गर्ने कम्पनीलाई पनि कारवाही गर्न पाएँ अब मिलेन।
ठिकै छ, ठिकै छ,
अब तपाईँहरूले यहाँ केही नभएपछि
ठिकै छ। अब त्यो अलिक त्यसलाई
यिनीहरूमा पनि छैन, अब यो नै छैन।
होला कि
खोइ त यो ओसी
त्यो त होइन,
त्यो ठिक छ, यसको पनि यहाँ छैन। यो हेर्नु त,
यो के हो अब हेर्नुहोस् त, यो तेल हो कि यो खाने ऊ हो कि? यसको सेप पनि के भएर यस्तो दिएको,
यसको कहाँ छ लेखेको पनि केही छैन।
उत्पादन मिति, माउन्टेन
लु देखाउनु, यहाँ हेर्नु त, यो माउन्टेन पनि होइन, मेन्टेन कि के लेखिरहेको छ।
मेन्टेन
त्यहाँ आउँछ सर। आजकल यो डुप्लिकेटहरू सबै निकालेको छ।
राखिदिनु भएन क्या तपाईँहरूले,
हुन्छ सर, हुन्छ सर।
राख्नै मिलेन नि, आउँछ भनेर त।
अब ठिकै छ, त्यो सत्र गराइहाल्छौँ नि। अब त्यस्तो
राख्न चाहिँ मिलेन है।
आउनु त आउँछन्, जे पनि गर्नु पर्यो क्या, फिर्ता टाइममा गर्नु पर्यो। फिर्ता गर्ने चिज
बिक्री भइगयो त।
भएन क्या, डेट एक्सपायरहरू।
ठिकै छ,
अनि यो हेर्नुहोस् त, यसरी यो राख्ने हो त, यो ठिक छैन नि। यो यसको के छ,
ठिकै छ। यो डेट छ यसको
कतिसम्म डेट छ?
24 5मा बनेको यो 7 महिना हुन्छ।
त्यही त, उत्पादन मिति हुनु पर्यो, कति महिना हो यो?
त्यो 24 5मा टाइम दिएको हुन्छ तपाईँलाई, 7 महिना दिएको हुन्छ।
त्यो हेर्नु पर्यो तपाईँले, डेट पटक पटक हेर्नु पर्यो, यसरी छानेर राख्नु पर्यो है।
ठिकै छ त्यो। होइन होइन, त्यही मिर्ती हेर्ने गर्छु कि तपाईँलाई।
अनि तपाईँले के गर्नु पर्यो भने एउटा यहाँनिर चाहिँ डेट एक्सपायरी जोन भनेर राख्नु, त्यहाँ जुन जुन सकिँदै जान्छ त्यहाँ हाल्दै जाने है।
यो पनि छैन नि, यो पनि एउटै त होला।
ठिकै छ नि त।
डेट त अब किन्ने मान्छे उस्तै पराउनु लगिरहेको
होइन त, हामी डेट हेर्छ, हामी डेटै हेरेर बेच्छौँ।
हेर्दै हेर्दैन।
के हेर्नु?
हजुर,
यसको चाहिँ कहाँ लेखेको छ यो? कहीँ देख्थिनँ त हौ म त,
थुप्रो छ क्या,
आँखाले पनि भ्याउँदैन कि।
तर त्यो क्यारेटमा ल्याउँदै सबै हेर्दै एक क्यारेट।
24 6 6 4 10, यो पनि सकिन आँटेको छ हो। 9 भनेपछि आज कति तारिक हो
आज 8 तारिक के सक्यो?
भनेपछि सकिएको यो पनि।
यो यसको पनि के
यो पनि बेच्न मिल्दैन। यिनीहरू यो जुसहरू पनि बेच्न मिल्दैन।
त्यो हामी हेरेरै बेच्छौँ कि डेट हेरेरै बेच्छौँ।
हेरेर बेच्ने होइन, तपाईँले हेरेर सकिएकोहरूलाई यो के अरे बोरामा हालेर साइड लगाइहाल्ने। अक्टोबर होइन त अहिले कति तारिक हो?
डेट हालेर
यो पनि सिद्धिसकेको भन्छ
नयाँ
होइन, कम्पनीले पनि कति बदमासी हुन्छ।
त्यो। एकछिन है,
बदमासी गर्छ नि।
यो अब आजसम्म चाहिँ म्याद छ।
ठ्याक्कै आजसम्म छ।
नयाँ डेट हालिदियो त्यसै।
आजसम्म सर ठिकै छ, फिर्ता भइहाल्छ त सर।
आज कति तारिक हो? 8 तारिक होइन, भोलिदेखि चाहिँ भएन, 9 तारिकमा सिद्धिने भन्छ। यसको पनि यो सकिएको जस्तो लाग्यो, तारिकै यता बुझिएन।
हामी छुट्याउँछौँ, छुट्याएर बरु तपाईँको रोबरमा बरु नष्ट गर्न त कम्पनीलाई बोलाउँछौँ।
नष्ट गर्नु
त्यो कम्पनीलाई बोला
कति दिनभित्रमा बोलाउनुहुन्छ कम्पनीलाई?
15 दिनभित्र के
ल 15 दिनभित्रमा गाउँपालिकाको प्रतिनिधिलाई बोलाएर त्यसलाई नष्ट गर्नु।
त्यो हेरेर हामी डेट हेरेरै गर्दैछौँ।
सबै त्यो गरेर अनि फेरि के अरे हामी यो के अरे दसैँ पछाडि लगत्तै आउँदाखेरि
हुन्छ सर, हुन्छ सर, फ्रेस माल राखिदिन्छु।
त्यो देखियो भने चाहिँ तपाईँको पसलै सिल गरिदिन्छौँ है।
हुन्छ सर, त्यो फ्रेस माल तपाईँको नि।
जरिवाना गर्ने उ गर्ने अब गाउँपालिकाको कानुनमा के छ, उहाँको त्यो सम्पर्क नम्बरहरू सबै उ गरेर राखिराखौँ न।
ल सर, हुन्छ। हुन्छ सर, हामी डेट हेरेर नि तपाईँको बोलाएर नै गर्दैछौँ कि।
यो चाहिँ भएन, तपाईँले चाहिँ हेलचेक्र्याइँ गरेको देखियो है।
किनभने हामी थोर थोर होइन सर, थोर थोरै माल छर्ने छ नि सर, स्टक पनि हुँदैन सर।
हेर्नु त यस्तो सामानहरू राख्दै नराख्नु, यो कहिलेदेखिको सामान
यो सँगै हो यसै।
तपाईँको भन्नु त यो पसलवालाको नाम?
रमेश शाह, रमेश प्रसाद शाह।
रमेश
केही त छैन, कसरी हिजो आएको होला?
फेरि त त्यसलाई यो पनि माल छ भने हामी म राख्दैछु सर, यो राखेर तपाईँको बोलाएर उडाइदिन्छु म।
प्रसाद, रमेश प्रसाद शाह।
98 18
एकछिन, यो कानेपोखरी। Phone number
98 18।
मलाई त शङ्का लाग्यो, यिनीहरू त सबै सामान।
98 18
यो पनि हिजो आएको त माल त 2 दिन त भयो।
98 18 60।
60।
अब हेर्नै पर्ने भने 22 23 24
24 महिना।
21, 3 वर्ष रहेछ होइन, 21मा बनेको भने चाहिँ 24, अब अन्तिम अन्तिम हुन आँट्यो।
त्यो अब यो थोर हामीसँग मालै थोर थोरै छ नि त।
डेट हेरेर डेट ऊ भइसकेकोहरूलाई चाहिँ फालिदिइहाल्नु पऱ्यो क्या।
फालिदिइहाल्ने त हामी फिर्ता गरिदिन्छौँ कम्पनीलाई गरेर।
तर तपाईँले त्यसो गर्नुहुन्छ जस्तो चाहिँ लागेन यहाँ सामान देख्दाखेरि।
टिचिङ गर्छ बाल अन्त हेरेर म डेटै हेरेँ।
कानेपोखरी गाउँपालिकावासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कर्मचारी मित्रहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू, आउँदै गरेको बडा दसैँ, शुभ दीपावली र छठ पर्व समेतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।